लक्ष्मी।
आफै मनाएको त अनि आउन मलाई।
कहाँ म आउँछु, नहोला है। भिडियो खिच्न आएको राम्रो लाएर लाज लाग्यो।
देउराली चोक बाजा आमा समुह।
ए बाजा आमा समूहको अग्रजहरू हुनुहुन्छ है, यति राम्रा राम्रा बुढी भएर पनि कति राम्रो आउने हेर्नुहोस् गाइसहरू होइन।
ए, युट्युबमा हाल्ने भए त मैले लिपस्टिक लगाएर आउँथेँ नि, लगाएको छैन।
लगाइदिन्छु त मैले एडिट गर्छु क्या।
के अरे उसको नाम त नानी?
मेरो शुभलक्ष्मी सुनचाँदी गहना पसल, शुभलक्ष्मी
ए,
युट्युबमा जान्छ, युट्युबमा
आमै नगर्नु नि भाइ।
तपाईँकै फोटो अगाडि राख्ने हो।
साथीहरू, अहिलेसम्म देउराली चोक बाजा आमा समुह को भैलो मजाले हेरिसकेपछि फेरि अब लक्ष्मी पूजाको लागि तयारी गर्दैछु, दियो बनाउँदैछु।
अनि बाती बनाएँ, तेलहरू राख्दैछु। अब 5:30 6 बज्न लागिसक्यो। अनि पूजासुजा गर्नको लागि तेल राखेँ। कस्तो हावा लागेको छ खै, बत्ती बोल्न त दिन्छ कि दिँदैन थाहा छैन साथीहरू। त्यही पनि अब तयार त गर्नु पर्यो, लक्ष्मी पूजा त गर्नै पर्यो है साथीहरू। हजुरहरू के गर्दै हुनुहुन्छ? हजुरहरू पूजा गर्ने तयारीमा हुनुहुन्छ होला। ल पूजा गर्ने तयारी गर्दा गर्दै हाम्रो गाउँले मामा जयमाया माइजू अनि क्यारसिङ मामा अनि बलकुमारी पुन समूहको फेरि अर्को भैलो आउनुभयो क्या, चोकमा गीत गाइराख्नु भएको थियो। आएर त ए मैले कस्तो मेरो जिन्दगीमा मेल खाने गीत गाएको थिएँ, भान्जी हेर्नै नआउने भनेर हँसाउनु भयो जयमाया माइजूले। मेरो गाउँले हुनुहुन्छ उहाँहरू, मामा माइजूहरू, दिदीहरू। अनि ठ्याक्कै फेरि यति गर्दा गर्दै ठ्याक्क भैलोको दान माग्न आउनुभयो। अनि हाँसो भयो एकछिन बेसरी। अनि कति दिने होला भनेर कुरा हुँदैछ, जति दिने नाइ भन्दैनौँ हामीले भन्नुभएको छ, तर आफ्नो सो इच्छाले दिनुहोस् भान्जी पनि भन्नुभएको छ। बिचरा रमाइलो गरियो, मामा माइजू गाउँले आउँदा रमाइलो पनि लाग्यो। त्यहाँ हमाल भाँडा पसलको अङ्कलले 1000 दिनुभयो अरे क्यास, अनि भाँडाकुँडा डोनेसन गर्छु भन्नुभएको छ भन्नुभयो। अनि मैले उहाँ भाँडा जति पनि फाल्दैछ जति दिए पनि हुन्छ मामा माइजू भनेर हाँसेँ क्या म बेसरी, हाँसो लागेर है। हो नि है साथीहरू, यत्रो भाँडाकुँडामा त जति पनि त्यो अब त्यो नबिकेको भाँडाहरू हुन्छ नि उहाँहरूको, त्यो पनि ठुलै कुरा हो, सम्झना हुन्छ नि त होइन। कति हाँसो भयो क्या, हामी त बेसरी हाँस्यौँ, रमाइलो गरियो। बिचरा हाई भन्नुभएको छ बलकुमारी दिदीले। हेर्नु होला सबैजनाले मेरो युट्युब च्यानल, रमाइलो गऱ्यौँ एकछिन। अनि मैले अब पैसा कति दिने होला भनेर यता गफ गरेको छु। मनमनै मेरो मनमा कुरा खेलिरहेको छ कि। ल अब मैले पैसा झिकेँ साथीहरू, कति झिकेँ हेर्नुहोस् है। आया कति झिकेँ होला गेस गर्नुहोस् त, क्लियर त देखेको छैन। जति दिए पनि हुन्छ हजुरको इच्छाले भन्नुभएको छ। त्यही भएर मैले चाहिँ कार्तिकको दान फेरि सबैलाई दिनुपर्छ। दिनभरि बागलुङमा मेरो पसल वरिपरि धेरै 4-5 वटा भैलोहरू खेल्नुभयो, त्यही भएर मैले 1100 रुपियाँ दिएँ। उहाँ गाउँले भएको भएर अरूलाई मैले सामान्य भैलोलाई अब 500 रुपिस दिएको थिएँ। अनि यो अलिकति ठुलो गाउँले मामाहरू भएर मैले हार्न सकिनँ के। त्यही भएर साथीहरू फेरि कार्तिकमा दान गर्नुपर्छ, हाम्रो परम्परा चलिआएको छ भन्दै साथीहरू। ल बाई भन्दै नमस्ते गर्दै बिदा भयौँ हामी, छुट्यौँ। अनि फेरि आफ्नो काम त गर्नै पर्यो साथीहरू होइन। उहाँहरू जानुभयो र मलाई आशिक दिँदै हुनुहुन्छ, भरिपूर्ण होस् धन पैसाले लक्ष्मीले बास गरून् भन्दै हुनुहुन्छ। धन्यवाद धन्यवाद आदरणीय मामा माइजू दिदीहरू। त्यसपछि आफ्नो काम सकाएर फेरि मैले लक्ष्मी पूजा गर्न भुइँमा बसेर, मेरो लकर हो त्यो, लकरको आरमा बसेर मलाई चाहिँ पूजा भुइँमै बसेर गर्नुपर्छ अरे भन्ने सुनेको थिएँ। त्यही भएर प्रायः पूजा भुइँमै बसेर गर्न रुचाउँछु म। अनि लक्ष्मी पूजाहरू गरेँ, यताउति चढाएँ सबै। अब हाम्रो सुन पसल छ, सबै हामी त एकै ठाउँ जम्मा पारेर चाहिँ म कहिले पनि राख्दिनँ, किनभने मेरो पसलै सुनको पसल भइसकेपछि एकै ठाउँ जम्मा पारेर राखेर पुज्नु पर्दैन नि है साथीहरू। अनि अलिकति लक्ष्मीको फोटो राखेर दियो बालेर अनि अलिअलि भएको पैसा अनि सेलरोटी जिनुवा रोटी टिका राखेर चाहिँ मैले गरेँ, पूजा गरेँ, गर्दैछु मैले। अब पूजा गरेर भ्याउन भ्याउन पनि लगाइसकेको छु साथीहरू। अनि त्यसपछि अब मैले यस्तो हावा चलेको छ, बाहिर बत्ती बाल्दैछु, हेर्नु न हात च्वाट्ट पोल्यो, कस्तो तर्सियो भाइ। ओह कस्तो सानो पर्दामा आएको रहेछ यो त, आमामा कसले खिचेको भिडियो। अनि त्यसपछि बत्ती बोल्दै बोलेन, बाहिर कति लक्सरै बत्ती बाल्छु भनेको हुँदै भएन क्या साथीहरू। अनि नभइसकेपछि के गर्नु, भित्र एकछिन यसो बालेँ, हल्का फर्मालिटी पुरा गरेँ। हाम्रो कल्चर होइन, हाम्रो नेपालीहरूको महान चाड दीपावली, विजयादशमीलाई बिदाई गर्दै भर्खरै दीपावलीलाई फेरि स्वागत गर्दैछौँ। अब के गर्ने, अब पूजा त गर्नै पर्यो, जनतन पूजा गरेँ अनि दियो पुजेँ, सक्दो जानेको सकेको पूजा गरेँ। अब अरू त के नै गर्न सकिन्छ। छोरीलाई भिडियो बनाइदे भनेको यस्तो ठाडो भिडियो बनाइ, उकालो भिडियो बनाइदिएर फेरि थाहा पनि मेरो अशुद्ध हुन्छ साथीहरू, नहाँस्नु होला है। सबै पूजा गरेर भ्याइसकेपछि मैले बजार हेर्नु न, बागलुङ बजार झिलिमिली। अनि हाम्रो घरबेटी दिदीले पनि, पार्वती दिदीले पनि बत्ती ल्याउनु भएको थियो बाल्ने भनेर, बोल्दै बोलेन।
अनि त्यसपछि म पूजा सकेर घर आएँ। घरमा यस्तो बनाएकी रहेछन् मेरो छोरी मिनाक्षीले, घर झिलिमिली पारेकी रहेछन्। अनि म भित्र छिरेँ, झिलिमिली पारेर बसेकी रहेछन्। अनि म घर आएँ। घर आइसकेपछि
फाइनली गाइस लक्ष्मी पूजा गरेर घर आएर सबै पूजा गरेर घर आइपुगे।
अनि बाई साथीहरू, पूजा गरेर आएँ, भ्याएँ, सकेँ भनेको थिएँ, तर के गर्नु, सबै मेरो अफ भएको रहेछ, थाहा भएन मलाई।
मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। धेरै धेरै धन्यवाद। Bye bye.
by साथीहरू।